पछि स्वर्गको राज्यमा प्रवेश गर्न पनि पाइँदैन, किनकि विश्वासलाई त विश्वासलाई के को प्रमाण दिनुपर्छ? कामको प्रमाण दिनुपर्छ। नत्र विश्वास के हुन्छ? मरेतुल्य हुन्छ। परिवर्तन जीवनमा आवश्यक छ। परिवर्तित जीवन छ भनेर पनि हामीले थाहा गर्न सक्छौँ। यदि हामीहरूको जीवन परिवर्तित छ भने हामी के गर्न थाल्छौँ? पवित्र आत्माको फल फलाउन थाल्छौँ। यदि हामीहरूको जीवन परिवर्तित छ भने हामी के गर्न थाल्छौँ? पवित्र आत्माको फल फलाउन थाल्छौँ। गलाती 5 अध्यायमा हेर्नुभयो भने पवित्र आत्माको फल के के हो सबै लेखिदिएको छ, सबै नै छ। प्रेम, आनन्द, धीरज हो, नम्रता, यी सबै पवित्र आत्माको फलहरू हुन्। र पवित्र आत्माको फल चाहिँ उसले मात्र फलाउन सक्छ जो आत्मामा छ, जसको जीवन पूर्ण रूपले परिवर्तन भएको छ। किनकि मत्ती 7:16-19 ले साह्रै मिठोसँग प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। यहाँ मत्ती 7:16-19 ले भन्छ, तिमीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। कोही साँच्चीकै अनन्त जीवनमा प्रवेश गरेको छ कि छैन, कोही साँचो अगमवक्ता हो कि होइन, साँचो परमेश्वरको छोराछोरी हो कि होइन, कसरी चिन्ने त भन्दा तिनीहरूको फलबाट तिनीहरूलाई तिमीले चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यस्तै गरी हरेक असल रुखले कस्तो फल फलाउँछ? असल फल फलाउँछ। तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। हामीहरूको जीवन असल छैन भने हामीले असल फल फलाउन सक्दैनौँ। असल को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। अब परमेश्वरको फल भनेको पवित्र आत्माको फल हो। अब यी पवित्र आत्माको फल हाम्रो जीवनमा देखिँदैन भने हामी असल छैनौँ। किनकि असल रुखले मात्रै के गर्न सक्छ? असल फल फलाउन सक्छ। खराब रुखले खराब फल फलाउँछ। आज तपाईँ आएर हाम्रो जीवनमा आएको फल, हामीले फलाएको फल असल छैन भने हामी परिवर्तित भएका छैनौँ। हामीमा प्रेमको फल छैन भने हामी परिवर्तित भएको छैनौँ। हामीमा नम्रताको फल छैन भने हामी परिवर्तित भएको छैनौँ। हामीमा आज्ञाकारिताको फल छैन भने हामी परिवर्तित भएको छैनौँ। र यति सबै कुरा भन्दै गर्दा हामीले एउटा चिज चाहिँ पक्कै पनि बुझ्यौँ होला, यदि परिवर्तन छैन भने अनन्त जीवन छैन। किन? तपाईँ र मेरो जीवनमा भएको परिवर्तनले चाहिँ तपाईँ र मेरो विश्वासको प्रत्याभूति दिन्छ, प्रमाण दिन्छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
फेरि निद्रा लागे जस्तो छ। सँगैको साथीलाई सोध्नुहोस् त, साथी, असल फल फलाउनु भएको छ कि छैन? साथी, खराब फल फलाउनु भएको त छैन नि? यदि खराब फल तपाईँको जीवनमा फल्दैछ भने तपाईँ विश्वासी होइन, तपाईँ अनन्त जीवनमा प्रवेश गर्न सक्नु हुँदैन। हालेलुया, हालेलुया। जब पापमय जीवनबाट फर्किएर, जक्कै जस्तै जब हामी आफ्नो पापमय जीवनबाट फर्किएर, याद गर्नुहोस् है, जक्कै आफ्नो पापमय जीवनबाट सर्लक्कै फर्केका छन्। म त गर्दिनँ, गरेको पनि अब बरु फिर्ता गर्छु भनेका छन्। जब हामी आफ्नो पापमय जीवनबाट त्यसरी फर्किन्छौँ र धार्मिकताको फल फलाउन, पवित्र आत्माको फल फलाउन हामी अगाडि बढ्दछौँ, तब हामीलाई थाहा हुन्छ कि हाम्रो जीवन के भएको छ? परिवर्तन भएको छ, रूपान्तरित भएको छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
अब एउटा प्रश्न लिएर घर जानुहोस्, के मेरो जीवन परिवर्तित भएको छ कि छैन?
यदि म अझै पनि मेरा छरछिमेकीसँग झगडा गर्छु, मलाई हेर्दा कसैले ख्रीष्ट ममा देख्दैन भने म विश्वासी होइन, म त शास्त्री र फरिसी जस्तो मात्रै हुँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने हरेक स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। जो तयार भएर गएनन् उनीहरूको लागि ढोका ढकढकाउँदा प्रभु येशू परमेश्वरले के भन्नुभयो? म तिमीहरूलाई चिन्दिनँ। आज तपाईँहरू मण्डलीमा आउनु भएको छ, विश्वास गर्नुभएको छ, ओहो म त विश्वासी हो भनेर दुलालाई भेट्न जानुभएको छ, तर त्यहाँ पुग्दा दुलाले खै म त चिन्दिनँ भन्यो भने सक्यो है, सबै चिज खेर गयो, केही पनि बाँकी भएन अब। किनकि हामीले यो सबै संसारलाई त्यागेको, आफ्ना इच्छालाई मारेको, परमेश्वरको उपस्थितिमा आफैलाई नम्र बनाएर लगेको त्यही एउटा चिजको लागि हो, रोग निको हुनको लागि होइन। रोग निको नभए मरिएला, बढीमा त्यति हो, होइन र? तर हामी त यो जीवनमा मरे पनि अर्को जीवनमा चाहिँ जीवित हुन्छु है, यो जीवनमा जेसुकै हुन्छ होस्, अर्को जीवनमा चाहिँ म बौरी उठ्छु है भनेर यसरी लागि परेका छौँ। अनि त्यसमा ढुक्क छु है भनेर जाने, अनि न्यायको बेलामा खै म चिन्दिनँ उता जाऊ भनेर परमेश्वरले भन्नुभयो भने सक्यो। किनकि न्यायको दिनमा तपाईँ र मलाई परमेश्वरले हेर्नुभयो भने त हामी 100% नरकमै जाने हो। तर यदि हाम्रो जीवनमा ख्रीष्ट प्रतिबिम्बित हुनुहुन्छ भने पिताले न्यायको दिनमा हामीलाई हेर्दा को देख्नुहुन्छ? ख्रीष्ट देख्नुहुन्छ। त्यसैले त ख्रीष्टको धार्मिकता हामीले पहिरिएका छौँ भन्छौँ। हामी धर्मी छौँ छैनौँ। जब ख्रीष्ट हाम्रो जीवनमा प्रतिबिम्बित हुनुहुन्छ भने पिताले हामीलाई हेर्नुहुन्छ र हामीमा ख्रीष्ट देख्नुहुन्छ, अनि मात्रै हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ। त्यसैले रूपान्तरण आवश्यक छ, परिवर्तन आवश्यक छ। तपाईँ र ममा ख्रीष्ट देखिएन भने तपाईँ र म स्वर्गको राज्यमा कदापि प्रवेश गर्न सक्दैनौँ। अन्तिम एकचोटि साथीलाई भन्नु, साथी, तपाईँ र मेरो जीवनमा ख्रीष्ट देखिनुपर्छ है, अनि मात्रै हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ। हालेलुया, हालेलुया, हालेलुया। आज यो ढोकाबाट बाहिर जाँदा यो ढोका।